सो यहाँ चाहिँ अहिले यति छन्, बगाइदियो क्या यसले यहाँनिरबाट माछाहरू। त्यहाँ भेटिन्छन् होला यार, माथि माथिका भेट्टे।
9वटा।
9वटा छ
अनि हेलो।
सानो सानो लाग्दो रहेछन् है, नमारेस् न अनि जिउँदै राख्नु क्या।
आज
सो गाइज सबैजनालाई दर्शन नमस्ते। आजको ब्लगमा चाहिँ के छ भनेपछि आज चाहिँ विशेष कुराकानी चाहिँ म चाहिँ खासै धेरै ब्लग हाल्दिनँ, अब चाहिँ मेरो कन्टिन्यू ब्लग आउँछ होला। सो च्यानल सब्सक्राइब छैन भने च्यानल सब्सक्राइब गरिराख्नु होला है। अब त्यसपछि ब्लग आउँछ। आज चाहिँ म कहाँ जाँदैछु भनेपछि भेरीमा जाँदैछु। त्यहाँ तल भेरी छ त्यो डाँडाको छेउमा। अनि बिहानी पख टक्क भर्खर उठेको म, अनि राति पानी परिरहेको थियो। आज सुर्खेत जाने प्लान थियो मेरो बिहानै, सुर्खेत भन्नाले वीरेन्द्रनगर जाने प्लान थियो। के भयो भनेपछि राति पानी पर्यो, पानी पर्दाखेरि बाटो चिप्लो भयो। अब अहिले बिहान जानु सकिने सम्भावना भएन। अनि त्यो भएर चाहिँ अब म अलिकति घाम लगाएर बाटो सुक्यो भने मात्र अलि बेलुकातिर जान्छु होला। अनि त्यो भएर चाहिँ अब भेरीको नजिक बसिया छ, नदीको नजिक बसेपछि भेरी अलिकति धम्ला आयो। अब के गर्ने त भनेपछि हाम्रो माछा खाने प्लान भयो। माछा फेरि खान्छ कि खान्न प्लान भयो, माछा खाने प्लान चाहिँ भयो। त्यो भएर भाइ म अर्को भाइ तिनजना भाइ हामी मिलेर माछा मार्न जाल्न जाँदैछौँ। भाइहरू चाहिँ अगाडि गए, म चाहिँ पछाडि आउँदै थिएँ। म उठेर मुख पनि त होइन। म चाहिँ अहिले गाउँमा विशेष काम छ हाम्रो त्यस्तै, त्यो भएर चाहिँ गाउँमा छु, बजारतिर खासै जानु पाएको छैन। अब आज जान्छु। आजको भिडियो चाहिँ अब कस्तो हुन्छ, माछा कति खुवाइ हुन्छ होइन, त्यही अनुसारले अब माछा चाहियो भने पनि भन्नु होला। भनौँ भने अब त्यति धेरै माछाहरू चाहिँ छैनन्। यो कुकुर चाहिँ हाम्रो जग्गा पनि छोड्दैन, दुईवटा छन्। एउटा कुकुर चाहिँ मर्न लागिसकेको थियो यार। म सुरुमा काठमाडौँबाट घर आएला त्यो पुरा घाउ भएर शरीरमा रौँहरू सबै झरेर मर्न। अब कुकुरहरू तपाईँलाई थाहा छ कि छैन, कुकुरले चाहिँ मर्ने बेला मर्न लाग्यो कि उसलाई थाहा भयो भने घर छोडेर टाढा जान्छ कि, घर पनि छोडिसकेको थियो। अब उसले नै आश माऱ्यो होला अब त मर्छु भनेर। सो मैले चाहिँ उसलाई ल्याएर औषधिहरू ल्याएर लगाएर राम्रो ठाउँमा राखेर नुहाइदिने दिनदिनै गरेँ। अहिले यस्तो बवाल भएको छ, मलाई जहाँ जानलाई पनि पछ्याउँछ। फेरि म जता हिँडे पनि मेरो पछि आइहाल्छ। म अस्ति डुङ्गा चढेर पानीमा गएँ, नदीमा त पार गर्न लाग्यो, नदीमा पौडी खेलेर मलाई उ गर्न आइहाल्यो। त्यो भएर चाहिँ अब विशेष टपिक चाहिँ आजको माछा खाने हो। भाइहरूले कति माछा मारेर खुवाउँछन् म चाहिँ देखाउँछु सबै भिडियोमा है। सो च्यानल चाहिँ सब्सक्राइब गरिराखौँ है। धेरैजना साथीहरूले चाहिँ आजभोलि मम्मीसँगको भिडियो किन आउँदैन किन आउँदैन किन आउँदैन भन्नुहुन्छ। सो अहिले मम्मीसँगको भिडियो नआउनुको कारण चाहिँ मेन के हो भनेपछि मम्मी र मम्मी गाउँमा हुनुहुन्छ, म चाहिँ बजारतिर छु। अनि कहिलेकाहीँ आउँछु, हतार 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 हुन्छ क्या, त्यस्तै अहिले हतार हतारमै छ। त्यो भएर भिडियो बनाउन पनि पाएको छैन। अब चाहिँ म प्रायः गाउँमा हुन्छु, मम्मीसँग भिडियोहरू बनाउने कामहरू पनि हुन्छ, मम्मीसँगको ब्लगहरू पनि हुन्छन्। सो लाइफमा म भन्छु मम्मीलाई चाहिँ माया गर्नुपर्छ है सबैजनाले। मम्मी बुवा भनेको कुराहरू लाइफमा फेरि पाइँदैन। त्यो भएर चाहिँ हुन्जेलसम्म माया गर्नुपर्छ, इज्जत रिस्पेक्ट गर्नुपर्छ। एकचोटि गुमाएपछि हरेक कुरा दुनियाँमा पैसा कमायो, हरेक कुराहरू किन्न सकिन्छ, लाइफमा फेरि पाइन्छ। तर आमा भनेको एउटा यस्तो चिज हो जो फेरि पाइँदैन, बुवा भनेको पनि फेरि पाइँदैन। त्यो भएर चाहिँ सधैँ माया गर्नुपर्छ। त्यही हो। फेरि बढेछ त आज, ऊ त्यो बिचमा ऊ थियो, त्यो पनि अब छापेछ। अब चाहिँ के हुन्छ भने यो चाहिँ नदी समिलो हुन्थ्यो यो पानी, आज चाहिँ हरियो निलो हुन्थ्यो क्या। आज चाहिँ के भयो भने चाहिँ अब बर्खा लाग्न थाल्यो, त्यो भएर चाहिँ अब नदीहरू धमिलो अलिकति बढ्ने ठुलो हुने हुन्छ क्या। अब किन भनेपछि बर्खा लाग्न लाग्यो नि त। अब जेठमा असार साउन भदौ भने त अब बर्खाको सिजन हो। यो पहिला नदी ऊ यहाँ तल मात्रै थियो है। अनि त्यसपछि कति सालमा हो, 72 सालमा हो कि 71 सालमा हो, यो बाढी आएर यहाँतिर सबै जग्गाहरू थियो हाम्रो, त्यहाँ तलसम्म पुरै जग्गाहरू थिए, सब बगाएर यो गाउँ थियो, सबै बगाएर सुकुम बनाएर अहिले माथि त्यो डाँडामा त्यतातिर मात्रै हाम्रो घर छ। अनि उतातिर अरूका घर छन्। हाम्रो घर डाँडामा भएर बच्यो। हाम्रो घरभन्दा तलका सबै घर बगे, यहाँतिर सबै जग्गा थियो, यहाँ माथितिर पनि घर थियो। नदी त धेरै तल थियो, सानो नदीले के गर्ला भन्ने थियो। सो तर सबै कुराहरू एकमुष्ट सक्दियो। माछा चाहिँ भाइहरू ऊ त्यहाँ माथि छन्। अब म जान्छु, let's go, त्यहीँ भिडियो बनाउँछु है। सो यहाँनिर चाहिँ भाइहरूले माछा मार्ने कार्यक्रम सुरु छ। अब चाहिँ यसरी फाल्नुपर्छ है यो जाल चाहिँ, बगान जाल। यसमा ठुलो चाहिँ लाग्दैन, फेरि सानो लाग्छन्। लागेको छैन कि नै? कतिको लाग्यो एकचोटिमा? चारवटा।
त्यहाँ त टापु थियो त, त्यो त सबै झाकेछ त। यो चाहिँ हाम्रो खै कत्रो लाग्यो माछा देखा त, चप्पलमा हालेको मुलाले।
या ए आज मेरो त
सानो सानो लाग्दो रहेछन् है, नमारेस् न अनि जिउँदै राख्नु क्या।
जसरी पसेरी पछि मरिजाने
अनि जालमा चाहिँ त्यहाँ बगाउँदैछ, अब कतिवटा लाग्छन् है एकचोटिमा, हामी देखाउँछौँ सबै कुरा।
त्यो लाग्यो त्यही
सो यहाँ चाहिँ तान्ने ए माछा मार्ने कार्यक्रम सुरु। Oh my god, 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 कतिवटा छन्? तिनवटा। अट्क्यो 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 अट्क्यो, तिनवटा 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 तिनवटा। यहाँ छ कि अर्को?
तिनवटै हुन् क्या।
तिनवटा मात्रै हुन् क्या? ऊ त्यहाँ अगाडि छन् छन्। जालको चौडाइ भएन क्या। ऊ यहाँ रहेछ एउटा अर्को, ऊ त्यहाँ अगाडि पनि छ, ऊ त्यहाँ दुईवटा छन्, दुईवटा। ऊ औफ्रियो उफ्रियो, यस्तो हुन्छ क्या जाल अड्किन्छ क्या यार। पर त्यहाँ गएर मार्दैछन् होइन, सेतै लागेन भन्छन्, कति लागेका छन् है। तान्नु त खत्रै तानिरहन्, तर कति लाग्यो भन्ने कुरा खासै धेरै चाहिँ लागै लागेनन्। सो अब चाहिँ यहाँ आएपछि थाहा हुन्छ। Oh my god, oh my god. ऐ कति छन्? यस्तो गर, ए त्यही राम्रोसँग तानेर ए फेरि माथि आएर यो तालतिर बगाओ। त्यहाँ चाहिँ के छ, ऊ यहाँ गहिरो छैन क्या, त्यही भएर ऊ त्यहाँ सानो भाइहरू पनि त्यहाँ पुग्दैछन्। अब मेरो भाइ पनि दुइटै। यसरी माछा मारेर खाना कहाँ सजिलो छ त, गाउँमा गाह्रै छ, माछा ल्याइदिनु है भनिदिन्छन् मान्छे, तर यसरी मार्नुपर्छ यस्तो भेरीमा सानो भाइहरू गएर। म चाहिँ जान्छु, म चाहिँ सक्दै सक्दैन, सक्नु त सक्छु होला, पहिला चाहिँ मारे, अहिले धेरै वर्ष भइसक्यो नमारेको। र यस्तो छ नदी हाम्रो चाहिँ, यो चाहिँ भेरी नदी हो है, भेरी नदी गाइजहरू कहाँबाट हेर्दै हुनुहुन्छ, यो चाहिँ भेरी नदी हो। सो भिडियो चाहिँ अब धेरै टाढा पनि हेर्नुहुन्छ। यो चाहिँ हाम्रो सुर्खेत जिल्लामा पर्छ यो भेरी नदी। सो हामी चाहिँ आधा बाटोसम्म आइसक्यो माछा मार्दै मार्दै मार्दै। अहिलेसम्म चाहिँ कति जति माऱ्यौँ, कतिवटा माऱ्यौँ हामीले अहिलेसम्म?
22-23।
22-23वटा। अहिलेसम्म हामीले 22-23वटा कित्ता मारेछौँ माछा। औ यहाँ लाग्दैछन् फेरि। यो चाहिँ भेरी नदीमा हो। सलल अर्को पनि लाग्यो, अर्को पनि लाग्यो, त्यहाँ झट्टै झट्टै हान्यो। यी अर्को पनि लाग्यो, यहाँ लाग्छन् क्या, अर्को पनि लाग्यो।
धेरै लागिरहेछ।
अनि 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 अर्को ऊ त्यहाँ देखिरहेछ, धम्लो पानीमा पनि माथि नै देखिरहेछ,
पनि लाग्यो।
यहाँ लाग्छन् क्या बरु। फटाफट गरेर जालै पुरा रक्सी आइदियो नि हुन्छ त। ऊ त्यहाँ अर्को लाग्यो,
माछा चाहिँ धेरै लाग्यो।
त्यहाँ हल्ल्याउँदैछन्, हल्लाउँदै झर थर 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 हल्लाउँदैछ, थर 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 भन्छ। यो चाहिँ फेरि अर्को माछा मार्न लाग्यो, मसँग ठुलो लाग्छन्। यो चाहिँ बल्छी हो, यो चाहिँ बोदो हो, पदम भाइ, यो पदम भाइ। ए लाग्दैछन् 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 है, लाग्दैछन्। हेर यतातिर भेटिन्थ्यो न त्यो राम्रोसँग त्यत्रो दुःख गरेर मारे खायो। यहाँ चाहिँ मार्दै मरिसक्यो क्या। ढुङ्गाको मुटु रहेछ तिम्रो छुटो।
लास्टमा पाँचवटा जति
कतिवटा थियो रे यहाँ त, टन्नै थियो त, अघि धेरै थियो त।
यहाँको त भयो।
राँडीका छोरा।
ढुङ्गा भोलि झिङ्गा
सो यहाँ चाहिँ अहिले यति छन्, बगाइदियो क्या यसले यहाँनिरबाट माछाहरू। त्यहाँ भेटिन्छन् होला यार, माथि माथिका भेट्टे।
9वटा।
9वटा 6वटा त अघि माथि मुलै मारेको थियो, 6 8 9वटा त।
दबा हाल, पानी फाल पऱ्यो,
अनि हेलो भी
फाल।
इसमें डालो, इसमें डालो।
ऊ त्यहाँ चाहिँ के छ भनेपछि त्यहाँ चाहिँ सुन, यहाँ चाहिँ नदीमा चाहिँ यहाँ सुन पनि छ। यो चाहिँ मान्छेहरू यहाँ सुन पनि धुन्छन्। ऊ यहाँ दिदीहरू चाहिँ यहीँ टेन्ट हालेर बसेर सुन पनि धुनुहुन्छ। सुन धुने भन्दा सुन निकाल्नुहुन्छ क्या, नदीमा धोएर त्यसलाई चाहिँ चाल्दै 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 धेरै उ गरेर प्रोसेसिङ धेरै हुन्छ। तर यहाँ सुन पनि पाउँछ। यो सबै माथितिर बगरबाट निकालेर ऊ यहाँ म देखाउँछु त्यो सुन निकाल्ने भाँडोहरू पनि है। अनि यो चाहिँ यो बालुवाबाट यो जो थुपारेको छ यो बालुवाबाट चाहिँ उ गरेर चालेर चाहिँ सुन निक्लिन्छ। यो चाहिँ डुङ्गा, यो चाहिँ माछा मार्ने जाल पनि रहेछ। यो चाहिँ बुढो भइसकेछ, टुडो सुडो फुडो भइसक्यो। यो यस्तो बालुवाबाट चाहिँ चालेर चाहिँ सुन निक्लिन्छ। उहाँहरू चाहिँ त्यो सुन नै उ गर्नको लागि बस्नुहुन्छ। हामीले पनि गरे पनि हुन्छ, तर हाम्रो चाहिँ गर्दैनन्, किनभने हामीलाई आउँदैन त्यो। चाल्दा चाल्न चाल्न धेरै हुन्छ। अब उहाँले चाहिँ गर्नुहुन्छ। ऊ हो यस्तोमा हुन्छ क्या सुन, हेर्नु है म देखाउँछु। सो गाइजहरू हो यस्तो छ नि, यो बालुवाबाट निक्लिन्छ लास्टै लास्टै यो छ नि जुन यो कालो, यो बालुवाबाट यसमा चाहिँ धोएर यहाँ चाहिँ माछा धेरै नै लागेका हुन् लाग्नलाई त, तर पानीको फोर्स भएको कारणले चाहिँ माछा फुत्किँदैछन्। ल अझै पनि ओ कतिवटा छन्। They they बुदे they, रन्का बुदे रन्का, रन्का बुदा रन्का। ओ अर्को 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 अर्को।
लाग्यो लाग्यो।
अट्क्यो त्यहाँको माछा फुत्क्यो क्या, अट्क्यो ए अर्को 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 बुदनी बुदनी फुत्क्यो। तैट क्यों ऐसा होता है अब तो मेरे भी सुन ले भी। ओ होइन, त्यहाँ पनि थियो, फुत्किसकेछ क्या। ठुलै आयो, ठुलो ठुलो ठुलो।
सब
भाई साहब बहुत मच्छी था, सब मच्छी निकल गया, क्या करेगा भाई साहब। भाइहरू चाहिँ धेरै माछा मार्ने भनेर चाहिँ गइसकेँ। मैले चाहिँ यसमा यति माछा चाहिँ लिएर म आइसकेँ, किनभने मलाई यति माछा बनाएर खाएर बजार जानु छ। घाम पनि लाग्यो नि त, अब घाम लागेपछि चाहिँ बाटो अलिकति सुक्छ, त्यस्तो चिप्लो हुँदैन। त्यही भएर चाहिँ म जानुपर्ने हुन्छ आज। सो भिडियो चाहिँ अब बिहानको बेलुकातिर पोस्ट हुन्छ होला। अब ठिक छ, कोसिस गरिरहेको छु युट्युबमा पनि भिडियोहरू बनाउन। टिकटकमा त तपाईँहरूले धेरै माया गरिदिनु भयो, फेसबुकमा पनि ठिकै माया मिल्दैछ र यसै गरी माया गरिदिनु होला, साथ सपोर्ट दिँदै गर्नुहोला र आउने दिनमा फेरि राम्रो राम्रो बनाउने कोसिस गर्नेछु। युट्युबमा चाहिँ मलाई त्यति नलेज छैन बनाउन, so I will try, I will नै हुन्छ है इङ्ग्लिस हान्न क्या, फेरि बेला बेला घच्चा हान्न खोज्छु तैपनि हुन्न। ठिक छ, साथ सपोर्ट गर्दै गर्नुहोला। अब नेक्स्ट भिडियोमा भेटौँला। Okay, bye.